जिल्लाले धौटी खोल्यो, उच्चले के गर्यो? थुनामा राखिदियो, सर्वोच्चले पनि सदर गरिदियो।
थुनामा राखिदियो, अनि उहाँ सर्वोच्चमै पुग्नुभयो होइन?
सर्वोच्चले थुनामा राखिदियो, त्यो च्याप्टर क्लोज भयो।
अनि उहाँ 71 के भन्नुभएको थियो नि?
71 होइन, उहाँ चाहिँ पहिला 73 बमोजिम जानुभयो। 73 भनेको उहाँले चाहिँ अब उच्चमा जाँदाखेरि मेरो धौटी कम गरिपाउँ भन्ने जानुभयो, अनि सरकार चाहिँ तपाईँको थुनामा राखिपाउँ भन्ने जानुभयो। अनि सरकारको कुरा सुनेर उच्च अदालतले चाहिँ थुनामा राख्दा राम्रो हुन्छ भन्ने किसिमले थुनामा राखिदियो। सर्वोच्चमा पनि अब ठिकै छ, फैसला हुँदा भोलि जे होला होला, यसलाई चाहिँ अब थुनामा राख्नुपर्ने अवस्थाको प्रमाण, किनभने त्यस्तै लेभलको अपराधमा धेरै मान्छेलाई थुनामा राखेको छ सर्वोच्च अदालतले। अनि उहाँ पनि सर्वोच्च अदालतको अगाडि त अब प्रत्येक नागरिक समान हो भन्ने देखिन्छ, अनि उहाँलाई पनि थुनामा राख्ने आदेश गर्यो। त्यो उहाँको त्योभन्दा बढी हामीसँग कानुनी प्रावधान छैन, त्यो प्र्याक्टिस त्यहीँ समाप्त भयो। अब अर्कोमा के छ भने दफा 71(2) चाहिँ के छ भने मुद्दा जहाँसुकै अवस्थामा पुगेको भए पनि, थुनामै बस्ने राख्ने आदेश गरेको भए पनि, यदि सङ्कलित प्रमाणबाट मान्छे निर्दोष छ भन्ने लागेछ भने न्यायालयले चाहिँ पछि पनि धौरी तारिकमा राख्नलाई विधायिकाले कानुनी प्रावधान उल्लेख गरेकै छ। तर समस्या के हो भने यो प्रावधानको प्रयोग भर्खर आज भएको हो,
न्यायिक इतिहासमा पहिलो यो नजिर हो।
पहिलो तर अब मैले यहाँ के देखिरहेको छु भने सर्वोच्च अदालत भनेको माओ अदालत हो, कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत हुन्छ।